सक्छ।
दर्शक महानुभाव, उहाँ आमा हुनुहुन्छ, आमा बोल्न सक्ने अवस्थामा हुनुहुन्न। कुन आमा नरही बस्न सक्छ?
दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com हेरेर बसिरहनुभएका यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी एउटा दुःखद समाचार लिएर उपस्थित भएका छौँ। पोखरामा प्याराग्लाइडिङ प्रशिक्षणका क्रममा दुर्घटनामा परी नेपाली सेनाका एक जवानको मृत्यु भएको छ। सेनाले पोखरामा सञ्चालन गरिरहेको प्याराग्लाइडिङ तालिमका क्रममा सोमबार दिउँसो 2:15 बजे फेवातालमा खसेका धादिङ नीलकण्ठ नगरपालिका घर भएका सैनिक जवान 23 वर्षीय राजाराम मगरको साँझ उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता समेत रहनुभएका प्रहरी नायब उपरीक्षक सुभाष हमालले जानकारी दिनुभयो। उहाँका अनुसार दुर्घटना लगत्तै सेना र सशस्त्र प्रहरीले मगरलाई उद्धार गरी पोखरा 11 रानीपौवा स्थित सैनिक अस्पताल पुर्याएकोमा उपचारका क्रममा साँझ 4:45 बजे निधन भएको हो। उनी नेपाली सेनाको कालीजङ गणमा कार्यरत रहेका थिए। उनको पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पोस्टमार्टमपछि पोखरामा नै अन्तिम संस्कार गरिएको छ। राजारामसँगै देशका विभिन्न गणबाट छानिएर आएका 20 जनाले पोखरामा तालिम लिइरहेका थिए। तालिम सुरु भएको 4 वर्ष भएको थियो। यो तालिममा 2 जना अधिकृत, 1 जना पदिक र 17 जना जवानले तालिम लिइरहेका थिए। राजाराम भर्ती भएको 4 वर्ष भएको थियो। गएको दशैंमा उनी घर गएका थिए। उनका दाजु पनि नेपाली सेना हुन् भने उनका बुबा कुलबहादुर मगर पनि पूर्व नेपाल आर्मी नै हुन्। राजारामले बिदा मिलाएर छिट्टै घर आउने भनेर पछिल्लो समयको फोनमा आमा राधा मगरलाई भनेका थिए। तर तालिमको क्रममा राजारामको सोमबार दुर्घटनामा मृत्यु भयो। उनको पोखरामा नै अन्तिम संस्कार गरिएको छ। दर्शक महानुभाव, यो सँगै उनका बुबा र आफन्तसँग हामीले केही कुराकानी गरेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
मेरो नाम कुलबहादुर मगर। कुलबहादुर मगर।
कहिलेदेखि छोरा नेपाली आर्मीमा हुनुहुन्थ्यो?
खै 4 वर्ष भयो अहिले। 4 वर्ष चाहिँ 4 वर्ष भयो अहिले।
4 वर्ष।
4 वर्ष।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म त घरमा खेती किसान गर्छु।
खेती किसान। यो 4 वर्षको अन्त उहाँको विवाह भएको छ?
छैन, भएको छैन।
कसरी थाहा पाउनुभयो यो घटना?
यहीँ ब्यारेकबाटै फोन गर्यो, उसको साथीहरूले पनि फोन गर्यो, अनि त्यहाँबाट चाहिँ उसको युनिटबाट चाहिँ फोन गर्यो। उसको युनिट चाहिँ उहाँ रसुवा कालीजङ गणबाट चाहिँ फोन गर्यो। फोन गरेपछि ल तपाईँको चाहिँ राजाराम छोरा चाहिँ प्याराग्लाइडिङमा एक्सिडेन्ट भएको छ, पोखरा हस्पिटलमा आउनुहोस्, सिकिस्त छ भनेर चाहिँ खबर आयो। अनि त्यहाँबाट तपाईँहरू दुवैजना आउनुहोस्, आमा बुबा भनेर भन्यो। अनि हामी दुवैजना अनि आएको हिजो।
कहिले आउनुभएको थियो उहाँ पोखरा चाहिँ?
पोखरा त आउने जाने आउने जाने गरिरहेको छ। ऊ पोखरा कहिले धरान, त्यो प्याराग्लाइडिङको लागि चाहिँ कहिले धरानतिर जाने, कहिले पोखरा, कहिले लमजुङतिर, यो जताततै गइरहेको छ।
ट्रेनिङ थियो उहाँको?
ट्रेनिङ नै भने हो कि के हो, अब 24 महिना पुग्न लाग्यो भन्ने कुरा गर्छ उसको साथीहरू।
ए, ट्रेनिङ गरेको 24 महिना पुग्नु भएको।
हजुर, 24 महिना पुग्न लाग्यो, जताततै देखाइने।
जस्तो तपाईँले केही त तपाईँलाई भन्नुभयो होला उहाँको साथीहरूले पनि, कसरी भएछ यो घटना चाहिँ, दुर्घटना?
खै अब त्यो उनीहरूको चाहिँ अब त्यो रोलिङ हुन्छ अरे, अब त्यो गर्दाखेरिमा चाहिँ अब त्यसको त्यो सिक्दै जाँदाखेरिमा अब त्यो कस्तो रोलिङ हो, अब त्यो रोलिङ गर्दाखेरिमा चाहिँ अब चाहिँ हात समाते समाते गरेर चाहिँ स्वाट्टै झऱ्यो भन्ने कुरा गर्छ।
हात समात्या समात्दै गरेर
हजुर, त्यो डोरीहरूलाई के केलाई अब त्यो समाउनु पर्ने हो, उसले छोड्दैन अरे, छोडिदियो भएदेखि अब ऊ हुन्थ्यो अरे भन्ने कुरा गर्छ साथीहरूले, उहाँको साथीहरूले।
उहाँको साथीहरू को को हुनुहुन्छ परिवारमा चाहिँ?
परिवारमा हामी दुई भाइ, दुईवटा छोरा र बुढाबुढी, एउटा बुहारी, एउटा बुहारी
दुईटा छोरा। उहाँले विवाह चाहिँ गर्नुभएको छैन?
छैन।
उहाँको दरबन्दी चाहिँ कहाँ थियो?
दरबन्दी उहाँ रसुवा, रसुवाबाट चाहिँ यहाँ पोखरा चाहिँ आएको 2 वर्ष भयो।
रसुवाबाट।
2 वर्ष उहीँ रसुवा पनि जाने आउने गरिरहेको।
परिवारमा दाइ पनि लाहुरे, तपाईँ पनि लाहुरे।
हजुर, म बुबु।
तपाईँ भोपु हो?
हजुर,
जस्तो उसले प्याराग्लाइडिङ कोर्स गर्छु भनेर भन्दाखेरि परिवारबाट तपाईँहरूसँग सरसल्लाह पहिला भएको थियो कि के छ?
भएको थिएन। ऊ त अब त्यो पहिल्यै सुरुमै पास भएर जाँदै प्याराग्लाइडिङमा परेछ त्यो एकजना युनिटबाट, कति 700-800को चाहिँ नोकरीमा चाहिँ एकजना त्यो परेछ। अनि अन्य युनिटबाट पनि त्यसरी गरेर 22-23 जनाको चाहिँ ग्रुप रहेछ उनीहरू।
सो प्याराग्लाइडिङको त्यसमा परिसकेपछि उहाँले तपाईँहरूसँग चाहिँ के भन्नुहुन्थ्यो खासमा चाहिँ, अब म यसैमा राम्रो गर्छु भन्नुहुन्थ्यो कि के भन्नुहुन्थ्यो?
यसैमा राम्रो गर्छु, अब यही नै उ गरिहालेँ मैले भनेर चाहिँ उ गरिरहेको थियो के अरे, राम्रै भइरहेको थियो भन्थ्यो के अरे। अब के थाहा राम्रो नराम्रो त मलाई।
सकिन लागेको रहेछ कि के रहेछ?
ट्रेनिङ सिद्धिन लाग्यो अरे भन्ने कुरा गर्थ्यो।
अब यसमा चाहिँ जस्तो अब आर्मीमै भइसकेपछि ट्रेनिङ गर्ने क्रममा यसलाई तपाईँले अब भवितव्य नै मान्नुहुन्छ कि अथवा यो चाहिँ यो दुर्घटना मात्रै हो अथवा चाहिँ भनौँ न एक खालको कमजोरी पनि भयो कि कसको केही अरू पक्षको केही कमजोरी पनि केही देख्नुहुन्छ त्यस्तो?
खै त्यस्तो त देख्दिनँ। अब चाहिँ भवितव्य नै हो जस्तो लाग्छ मलाई त। अब देखाएको छैन, नदेखेपछि।
बुवा अन्तिमचोटि छोरासित चाहिँ कहिले कुरा भएको थियो तपाईँको?
दसैँमा घर आउँदाखेरि एकचोटि भएको थियो, त्यति हो। त्यहाँबाट चाहिँ भएको छैन, भेटै भएको छैन। फोनहरू चाहिँ भइरहेको थियो।
फोनमा
फोनमा त अब एक डेढ महिना अगाडि त भइरहेको थियो फोनहरू।
के भन्नुहुन्थ्यो उहाँ? त्यस्तो
त्यस्तो केही पनि भनेको थिएन। उता पहिला युनिटतिर थियो, उता रसुवातिर, रसुवाबाट चाहिँ अब मलाई चाहिँ बोलाएको छ उहाँ, पोखरा बोलाएको छ, म पोखरा जाँदैछु भनेर पोखरा। अनि किन त्यो पोखरामा के पहिला जस्तै त्यही प्याराग्लाइडिङ गर्ने भनेर त्यही गर्ने हो त्यसोमै भन्थ्यो। त्यो
जस्तो अब तपाईँ पनि नेपाली आर्मी, जेठो छोरा पनि नेपाली आर्मी, अनि कान्छो छोरा पनि अरू देशमा पनि ट्राई गर्नुभएको थियो कि उहाँको सुरुदेखि नै नेपाली आर्मी नै हुन्छु भन्ने थियो?
सुरुमै नेपाल आर्मी आयो, सुरुमै भइहाल्यो, सुरुमै दुइटै सुरुमै भएर चाहिँ नेपाल आर्मी खाइरहेको छ। अर्को जेठो चाहिँ अब 7 वर्ष पुग्नु लाग्यो,
कुन पोस्टमा हुनुहुन्छ?
त्यो लेस नायकको।
अनि उहाँको चाहिँ बानी बेहोरा स्वभावहरू चाहिँ कस्तो थियो घरमा, परिवारमा?
घरमा त ठिकै थियो, त्यस्तो ऊ थिएन, त्यस्तो थिएन, त्यति साह्रै बोल्ने चाहिँ थिएन,
अलि आँटिलो नै हुनुहुन्थ्यो?
आँटिलै थियो। गइहाल्यो, अब के भन्ने,
कसरी सम्झिनुहुन्छ छोरालाई?
कसरी सम्झिनै सकिँदैन।
विवाह गर्ने कुरा थियो होला नि।
त्यो बिहा गर्ने कुरा थियो, हामीले चाहिँ गरौँ भन्दाखेरि चाहिँ अहिले नगर्ने भन्ने।
एकदम राम्रो थियो आनी बानी, सोझो थियो।
उहाँको पारिवारिक अवस्था चाहिँ कस्तो थियो?
पारिवारिक अवस्था चाहिँ किसानी नै हो। उहाँको बुवा पनि आर्मी रिटायर हुनुहुन्छ, अनि उहाँको दाइ पनि आर्मीमै हुनुहुन्छ। उहाँ पनि आर्मीमै थियो र अहिले यस्तो दुर्घटना भयो। अनि यो दुर्घटना चाहिँ अब कसरी भयो भन्दाखेरि अब त्यो हुन त अब हामीले बुझिहाल्छौँ रोलिङकै कारणले भने रोलिङ गर्दाखेरि पहिलोचोटि गर्दाखेरि सफल भएको थियो अरे। अनि त्यो उही दिन चाहिँ नि पहिलोचोटि गरेर सफल भएर पछिल्लो दोस्रोचोटि गर्दाखेरिको चाहिँ नि दुर्घटना चाहिँ नि भएको रहेछ। यो विषय चाहिँ नि हामीलाई चाहिँ नि साँझ मात्रै थाहा भयो।
तपाईँलाई खबर चाहिँ कसले गर्नुभयो, अर्थात् परिवारलाई खबर चाहिँ पहिला कसले गर्नुभएको थियो?
यो खबर चाहिँ हाम्रो यहीँबाट डाइरेक्ट भन्दा पनि बाहिर बाहिरबाटै फोनबाट चाहिँ खबर भएको।
ओके, अहिले उहाँ कार्यरत चाहिँ रसुवा जिल्लाको कालीजङगढमा हुनुहुँदो रहेछ होइन?
हजुर,
के दर्जा थियो उहाँको?
सिपाही नै हो,
सिपाही नै हुनुहुन्थ्यो। र हाल उहाँले गरिराखेको ट्रेनिङ चाहिँ के को थियो?
प्याराग्लाइडिङको।
प्याराग्लाइडिङसँग सम्बन्धित ट्रेनिङ थियो।
हजुर, त्यही हो।
जस्तो राजारामसँग जो हामीमाझ रहनु भएन, राष्ट्रको सेवामा समर्पित हुनहार एक सिपाही आज हामी सबैलाई छोड्नुभयो, उहाँको मृतात्माको शान्तिको कामना हामीले गरिरहँदा अन्तिमपल्ट उहाँसँग कहिले भेट भएको थियो, अर्थात् कहिले कुराकानी भएको थियो हजुरसँग?
हाम्रो तिहारको समयमा वहीँ म पनि यहीँ बस्छु, यहीँ पोखरै, वहीँ गाउँमा चाहिँ भेट भएको थियो।
ओके, कस्तो खालको कुरा गर्नुहुन्थ्यो र राष्ट्रको सेवामा समर्पित भएको उहाँ होइन, उहाँका योजनाहरू के थिए अथवा यो ट्रेनिङ सके पछाडि उहाँले चाहिँ के गर्ने सोच गर्नुभएको थियो, उहाँको पारिवारिक अवस्थाको विषयमा सँगसँगै जुन आज यो घटना घटेर स्तब्ध बनाएको छ हामी सबैलाई।
पारिवारिक अवस्थाको विषयमा त नर्मल नै हो। अब तपाईँको चाहिँ नि त्यति सम्पन्न त खासै होइन। अब लक्ष्यको विषय हेर्ने हो भने अब एउटा चाहिँ उसलाई देशलाई चाहिँ नि सेवाको निम्ति हिँडेको चाहिँ जवानलाई चाहिँ नि लक्ष्य त त्यही नै हो, देशकै सुरक्षाकै निम्ति हो।
ओके, कर्तव्य पालनाकै क्रममा उहाँ चाहिँ हामी सबैलाई छोड्नुभयो, अर्थात् रसुवादेखि उहाँ ट्रेनिङको निम्ति पोखरा आउनुभएको थियो होइन।
हजुर हजुर हजुर
अब नहुने घटना त घटि नै सक्यो, राजाराम अब कहिले फर्केर त आउनुहुन्न। यद्यपि
हजुर।
आर्मी सङ्गठनले होइन, नेपाली सेनाले सँगै सरकारको तर्फबाट के गरिदियो भने के गरिदियो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
हाम्रो आशा त अब कस्तो भने सेवाको निम्ति चाहिँ नि उहाँ चाहिँ नि निधन हुनुभएको छ होइन, सेवाकै उसमा ऊबाट हामीले अब चाहिँ नि बिहान कुरो राखेको अनुसारमा तपाईँको चाहिँ नि आर्मीका चाहिँ सरहरूले चाहिँ आश्वासन त राम्रै दिनुभएको छ। अब त्यो के छ सेवा सुविधा भन्ने कुरा चाहिँ हामीलाई अब त्यो यकिन चाहिँ क्लियर भएको छैन। एकतर्फी पेन्सनको समय अवधिसम्म तलब सुविधा र अनि पेन्सन हुने समय पुगिसकेपछि भन्ने कुराहरू पनि आएको थियो। त्यो विषय चाहिँ खासै निर्णयमा चाहिँ पुगेको छैन होला जस्तो लाग्छ मलाई। हामीहरूलाई जानकारी केही पनि भएको छैन। आशा चाहिँ हामी चाहिँ त्यसैमा गर्छौँ।
ओके, उहाँको परिवारमा कतिजना हुनुहुन्छ? र अघि भन्दै हुनुहुन्थ्यो सामान्य परिवार खेती किसानमै निर्भर हुनुपर्छ भन्दै गर्दा परिवारका सदस्य को को हुनुहुन्थ्यो? उहाँ विवाहित हुनुहुन्थ्यो कि?
अविवाहित हुनुहुन्छ अनि उहाँको दुई भाइ हो, दाजुभाइ अनि बुवा आमा।
दुई भाइ दाजुभाइ। अर्को दाइ पनि नेपाली सेनामै कार्यरत हुनुहुन्छ, के दर्जामा कहाँ हुनुहुन्छ?
हजुर। नेपाली। दर्जा त त्यो बाबुको दर्जा त मलाई थाहा भएन, बाबुसँग सोध्नुपर्छ। अहिले त भित्र छन् होला। लेस नाइट के के भनेको छ
ओके, कहाँ हुनुहुन्छ अहिले कार्यरत उहाँ चाहिँ?
उहाँको अहिले कति कहाँ सरुवा भएको छ त्यो म पनि अब गाउँमा त्यति बस्दिनँ।
ओके, जस्तो राजाराम चाहिँ कति महिनादेखि रसुवा बस्दै आउनुभएको थियो र कहिलेदेखि उहाँ यो ट्रेनिङमा जोइन हुनुभयो?
उहाँ यो ट्रेनिङमा आउनुभएको त पोहोरको साल म ट्रेनिङमा आएको काका भनेर भन्नुहुन्थ्यो। पोहोरै हो मलाई चाहिँ त्यसो भन्नुभएको, सायद 2 वर्ष समथिङ भयो होला।
अनि उहाँ पोखरा आए पछाडि तपाईँसँग भेट भयो कि भएन?
एकचोटि भेट भएको थियो।
उहाँ ट्रेनिङमा कति समय बस्नुभयो पोखरा?
पोखरा चाहिँ कति समय बस्नुभयो, कतिखेर चाहिँ जानुभयो त्यो खासै मसँग त्यो जानकारी भएन।
ओके, एकचोटि तपाईँसँग उहाँ पोखरा ट्रेनिङको लागि आउँदा चाहिँ भेट भएको थियो।
हजुर, भेट भएको थियो, मेरै रुममा आउनुभएको थियो।
हुन्छ बुवा, हामी पनि तपाईँकै छोरा हौँ, मन बुझाउनु होला। जे नहुनु थियो त भइ नै सक्यो। उहाँले जुन राष्ट्रको सेवामा रहँदाखेरि राष्ट्रलाई पुर्याएको योगदानको कदर हुनुपर्छ भनेर यो स्टोरीमा हामी जोडिँदै गर्दा हामी पनि तपाईँसँगै छौँ। नआत्तिनु, जति मनमा पीडा भए पनि सहनै पर्ने होइन।
सहनै पर्ने, के गर्ने पीडा।
त्यसो महानुभाव, उहाँ आमा हुनुहुन्छ, आमा बोल्न सक्ने अवस्थामा हुनुहुन्न। कुन आमा नरही बस्न सक्छ? लक्का जवान छोरो जो हामी सबैलाई छोडेर सदाका लागि बिदा हुनुभयो। राष्ट्रको सेवामा कार्यरत राजारामको मृत आत्माले शान्ति पेट पाओस्। राष्ट्रको सेवामा कार्यरत राजारामको मृत आत्माको शान्तिको कामना शोक सन्तप्त परिवारको संवेदना। र नजिकै अर्को बहिनी हुनुहुन्छ, उहाँ चाहिँ
बहिनी उसको काका छ,
आमा, आमा, अब हामी पनि हजुरकै छोरा हौँ, मन बुझाउनु होला।
राजारामको काका।
सर प्लिज आमालाई।
भएको छ। नेपाल आर्मीले एक सदस्य गुमायो, नेपाली जनताले दाजुभाइ, नेपाल देशले नागरिक। शोकको घडीमा मन यति बेला दुखेको छ।